भदौमा भएको जेन्जी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सरकारको मुख्य जिम्मेवारी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनु हो। कार्कीले विगतको भन्दा सानो मन्त्रीमण्डल बनाइन्। विभिन्न समयमा मन्त्रीमण्डल विस्तार गरेकी कार्कीले 15 संसदीय मन्त्रीमण्डल बनाएकी थिइन्, तर मन्त्रीहरू यस्ता रहेछन् कि सबै स्वार्थी। निर्वाचन सम्पन्न गराउने जिम्मेवारी छाडेर धमाधम राजीनामा दिएका छन्। जेन्जीहरूको रगतको खोलालाई भर्याङ बनाएर मन्त्री बनेकाहरूले जिम्मेवारी पूरा नगरी राजीनामा दिएपछि आलोचना भइरहेको छ। राजीनामा दिएर सांसद बन्ने दौडमा लागेका मन्त्रीहरू को को हुन् त? कुलमान घिसिङ। घिसिङ ऊर्जा मन्त्री बनेका थिए। ऊर्जा क्षेत्रका जानकार व्यक्ति मन्त्री बनेपछि राम्रो काम गर्ने अपेक्षा थियो, तर उनलाई संसद छिर्ने भूत सवार भएपछि राजीनामा दिएर गए। उज्यालो नेपाल पार्टी दर्ता गरेर निर्वाचनमा होमिएका छन्। अर्का मन्त्री हुन् महावीर पुन। हिजोसम्म यस्तो चर्चा थियो कि अब सुशीला सरकारमा महावीर पुन मात्रै रहन बेर छैन, तर सबैको अनुमान फेल खुवाउँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री पुनले पनि आज राजीनामा दिए। उनी पनि निर्वाचनमा म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बनेका छन्। त्यस्तै जगदीश खरेल। सञ्चारकर्म छोडेर सरकारको सञ्चार मन्त्री बनेका खरेल अरूलाई नैतिकता र जिम्मेवारी सम्झाउने र सिकाउने गर्दथे, तर मौका पाएपछि उनै खरेलले नैतिकता र जिम्मेवारी दुवै बिर्सिए। राजीनामा दिएर रासोपा प्रवेश गरेका खरेल ललितपुर क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका छन्। अर्का छन् बब्लु गुप्ता। जेन्जी आन्दोलनले जन्माएको सरकारको जेन्जी मन्त्री थिए बब्लु गुप्ता। गुप्ता रासोपाबाट प्रतिनिधि सभा सदस्यका लागि सिराहा क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेका छन्। यसरी जिम्मेवार भुलेर स्वार्थ पूरा गर्न हिँडेका व्यक्तिहरूलाई जनताले बेलैमा चिन्न जरुरी छ। स्वार्थको लोभमा नैतिकता र जिम्मेवारी दुवै गुमाएका यी चार मन्त्रीहरू इतिहासका पानामा जनताको भरोसा बेचेर सत्ताको भर्याङ चढ्न खोज्ने पात्रका रूपमा अङ्कित हुनेछन्। जनआन्दोलनको रगत र बलिदानलाई सिँढी बनाएर मन्त्री बनेकाहरूले निर्वाचन गराउने पवित्र जिम्मेवारी त्यागेर सांसद बन्ने दौडमा लाग्नु लाजमर्दो मात्र होइन, लोकतन्त्रप्रति गरिएको खुला धोका हो। नैतिकता सिकाउनेले नैतिकता बिर्सिए, सेवा गर्ने कसम खाएकाले सेवा त्यागे र परिवर्तनका नाममा आएका पात्रहरूले पुरानै स्वार्थी राजनीतिक चरित्र दोहोर्याए। स्वार्थको लोभमा नैतिकता र जिम्मेवारी दुवै गुमाएका यी चार मन्त्रीहरू केवल व्यक्तिगत असफलता मात्र होइनन्, उनीहरू वर्तमान राजनीतिक संस्कृतिको गहिरो रोगका प्रतिनिधि हुन्। जनआन्दोलनको बलिदानबाट बनेको अन्तरिम सरकारको मुख्य जिम्मेवारी निर्वाचन गराउनु थियो, तर उनीहरूले त्यो ऐतिहासिक जिम्मेवारीलाई आफ्नै राजनीतिक करियरको सिँढी बनाउने अवसरका रूपमा मात्र लिए। यस घटनाले देखाउँछ नेपालमा सत्ता प्राप्ति नै लक्ष्य बनेको छ, सेवा माध्यम होइन। मन्त्री पदलाई सेवा गर्ने मञ्च भन्दा पनि चुनाव जित्ने प्लेटफर्मका रूपमा प्रयोग गर्नु राजनैतिक नैतिकताको जिम्मेवारी पतन हो। उनीहरूले राजीनामा दिनु कानुनी रूपमा सही हुन सक्छ, तर नैतिक रूपमा पूर्णत अस्वीकार्य छ, किनकि उनीहरू सङ्कटको समयमा नेतृत्व गर्न आएका थिए, सङ्कटबाट भाग्न होइन। अझ विडम्बनापूर्ण कुरा के छ भने यी सबै व्यक्ति परिवर्तन, सुशासन र नयाँ राजनीतिक संस्कृतिको कुरा गर्दै आएका थिए, तर व्यवहारमा उनीहरूले पुरानै अवसरवादी र स्वार्थ केन्द्रित राजनीति दोहोर्याए। यसले जनतालाई फेरि एकपटक धोका दिएको छ र नयाँ शक्तिप्रति बढ्दै गएको विश्वासलाई कमजोर बनाएको छ। यस घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ, राजनीतिमा पद ठुलो कि दायित्व? यदि दायित्वभन्दा पद ठुलो ठान्ने प्रवृत्ति कायम रह्यो भने परिवर्तनको नाममा आउने हरेक शक्ति अन्तत उही पुरानै रोगले ग्रसित हुने निश्चित छ। अब जनताको भूमिका अझ महत्त्वपूर्ण बनेको छ। जनआन्दोलनबाट जन्मिएको सरकारलाई व्यक्तिगत महत्वाकांक्षाको साधन बनाउने यस्ता पात्रहरूलाई समयमै राजनीतिक रूपमा चिनेर मतपेटिका मार्फत नैतिक दण्ड दिनु नै लोकतन्त्र जोगाउने एकमात्र बाटो हो।